साथीहरू, नेसनल पार्क भनेको एउटा यस्तो ठाउँ हो जहाँ हामीले एकदमै खतरनाक जनावरहरू नजिकबाट देख्ने गर्छौँ। तपाईलाई लाग्न सक्छ कि यस्तो त चिडियाखानामा पनि हुन सक्छ, तर चिडियाखानामा हामीले कुनै पनि जनावरहरूलाई पिंजडाभित्र हेर्ने गर्दछौँ, तर नेसनल पार्कमा यी यस्ता खाले खतरनाक जनावरहरू हाम्रै वरिपरि घुमिराखेका हुन्छन्। वास्तवमा भन्ने हो भने नेसनल पार्क घुम्नु भनेको एउटा रोमाञ्चित पल पनि हो, तर दुःखको कुरा कहिलेकाहीँ घुम्दा घुम्दै विभिन्न जङ्गली जनावरहरूको आक्रमण हुन सक्ने सम्भावना पनि उत्तिकै रहेको हुन्छ। यस्तै एउटा घटना घटेको थियो थाइल्यान्डको खाओयाई नेसनल पार्कमा। थाइल्यान्डको खाओयाई नेसनल पार्कमा एकजना मानिस आफ्नो कार चलाउँदै सडकमा गइरहेका थिए। त्यही बेला एउटा बडेमानको हात्ती आएर कारको अगाडि उभिन्छ। त्यसपछि अचम्मको कुरा के छ भने त्यो हात्ती कारको माथि बस्न खोज्छ। त्यसपछि कार चलाइरहेको ड्राइभरको मुटु डरले काम्न थाल्छ। त्यसपछि ड्राइभरलाई के गरौँ के गरौँ हुन्छ। आफ्नो कारको स्टार्ट बन्द गरेर कारलाई एकछिनलाई भए पनि रोकेर राख्छ। त्यसपछि जब हात्ती आफ्नो दुईटै खुट्टा कारमाथि लिएर त्यो कारको माथि छतमा बस्न खोज्छ, त्यही बेला ड्राइभर आत्तिँदै कारलाई पुनः स्टार्ट गरेर फुल गियरमा अगाडि बढाउँछ। जसोतसो हात्ती त्यो कारमा बस्न नपाउँदै ड्राइभर त्यो गाडीलाई त्यहाँबाट अगाडि हुइकाउँछ। यो खतरनाक दृश्य केही पर रहेका अन्य पर्यटकहरूले आफ्नो क्यामेरामा कैद गरिरहेका थिए। भनिन्छ आजकल यही घटनाको भिडियो सोसियल मिडियामा लाखौं मानिसहरूले हेरेका छन् र यो एकदमै भाइरल पनि भएको छ। यो घटना पश्चात खाओयाई नेसनल पार्कका कर्मचारीहरूले त्यहाँ उपस्थित अथवा त्यो दिन नेसनल पार्क घुम्न भनेर आएका पर्यटकहरूलाई जम्मा गरेर एउटा सानो कार्यक्रम पनि गरेका थिए। सो कार्यक्रममा यस्तो घटना त्योभन्दा अगाडि पहिला कहिले पनि नभएको र यदि आउने दिनहरूमा यस्तो घटना घटिहालेमा हात्तीलाई आफ्नो क्यामेरा देखाएर फोटो नखिच्नु र हात्ती आएको थाहा पाउँदाखेरि कुनै पनि उसलाई डिस्टर्ब हुने काम नगर्नु र परेको बेला त्यहाँ रहेका सहयोगीहरूलाई सहयोगको लागि आह्वान गर्नु भन्ने जस्ता विभिन्न निर्देशन दिएका थिए। जुन व्यक्तिको माथि हात्ती बस्न खोजेको थियो त्यो व्यक्तिको कार लगभग पुरै रूपले कच्याकुच्याक भएर कुच्चिएको थियो र अगाडिपट्टिको झ्यालका सिसाहरू पनि फुटेका थिए। भाग्यवश कार चालक बाँच्न सफल भएका थिए र पछि त्यो कारको मर्मतको सम्पूर्ण जिम्मा नेसनल पार्कले नै लिएको खबर सुन्नमा आएको छ। हस् त, आजको यो भिडियो कस्तो लाग्यो? कृपया विशुद्ध नेपाली भाषामा निर्मित मेरो यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अहिलेलाई म छुट्टिन्छु। नमस्कार। जय नेपाल।